नेपालमा शिक्षा सम्बन्धी सर्वप्रथम। नेपालमा शिक्षा सम्बन्धी सर्वप्रथम नेपाली भाषाको नमुना विक्रम सम्वत 1317को अभिलेख पुण्यमल्लको। एमए पास गर्ने पुरुष प्रो रामप्रसाद मानन्धर। वैज्ञानिक गेहेन्द्र शमशेर जबरा। पुरुष इन्जिनियर पदम सुन्दर मल्ल। नर्सिङ विषयमा डाक्टर अफ एजुकेसन पास गर्ने महिला सुश्री उमादेवी दास। घरैमा पढी एमए पास गर्ने प्रा कृष्णदास प्रधान। एमएससी पास गर्ने खडानन्द। पुस्तकालय विज्ञानमा पिएचडी गर्ने मधुसूदन कार्की। बेरेस्टिर पास गर्ने अरिबहादुर गुरुङ। साहित्याचार्य पास गर्ने पण्डित कुलचन्द्र गौतम। गणित विषयमा पिएचडी गर्ने प्रो नारायण बहादुर मानन्धर। बिएससी पास गर्ने कणेल शिवप्रताप शमशेर राणा। बिकम पास गर्ने वीरबहादुर सिंह विष्ट। नेपाली भाषामा आचार्य पास गर्ने भिक्षु अमृतानन्द। त्रिपिटकाचार्य पास गर्ने भिक्षु कुमार काश्यप। प्रथम मौलिक उपन्यास रूपमती, लेखक रुद्रराज पाण्डे। पत्रकारिता विषयमा डिप्लोमा गर्ने योगेन्द्र पुरुष। नेपालमा पहिलो पत्रिका सुधासागर, विक्रम सम्वत 1995। पहिलो शिक्षा मन्त्री नृपजङ राणा। नेपालमा पहिलो दैनिक पत्रिका आवाज। नेपालमा पहिलो एसएलसी परीक्षाको परीक्षा नियन्त्रक नन्दराम उप्रेती। पहिलो नेपाली नागरिक हेडमास्टर रुद्रराज पाण्डे। पहिलो सुपरिवेक्षक सूर्यबहादुर उपाध्याय ढुङ्गेल। प्रथम सुपरिवेक्षक मिस्टर रोज। प्रधान पण्डित विष्णुहरि पण्डित। पहिलो शिक्षा सचिव जगतबहादुर सिंह। नेपाली भाषामा प्रकाशित पत्रिका गोर्खे खबर कागज मासिक। महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने रमेश चन्द्र अधिकारी। महेन्द्र संस्कृत विश्वविद्यालयका उपकुलपति डाक्टर हरिदेव मिश्र। काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर सुरेशराज शर्मा। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति ध्रुवनारायण लालदास। नेपालमा एसएलसी बोर्डको स्थापना भएपछि प्रथम हुने पुष्पभक्त मल्ल। राष्ट्रिय शिक्षा सेवा आयोगका अध्यक्ष विश्वनाथ भट्टराई। विद्यालय शिक्षा किताबखानाका प्रमुख दिलराज उपाध्याय।